आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफलमा हरेक दिन नै अन्य धेरै जानकारीहरू रहन्छन्। राशिफलमा हामीले राम्रो समय, अलिकति सावधान रहनुपर्ने समय, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के साइज जोडेका छन्, यी सबै कुराहरू राख्छौँ। र सँगसँगै तपाईँले हामीलाई अन्य सुझाव, प्रतिक्रिया, जिज्ञासा पनि राख्न सक्नुहुन्छ। हाम्रो युट्युबमा तुलसी गुरु 9841405073 यहाँबाट सर्च गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरू त्यहाँ राख्न सक्नुहुन्छ। अब सुरु गर्दैछौँ आजको राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल साउन महिनाको 11 गते शुक्रबारको लागि।
मेष राशि,
मेष राशिका लागि काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि भने बोलीको गलत अर्थ लाग्नेछ। लेनदेनमा विवाद हुन सक्छ, सावधान रहनुहोला। सहयोगीहरूले पनि त्यति साथ नदेलान् कि भन्दैछ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने शुभचिन्तकहरूले आफ्ना कमजोरीप्रति गुनासो गर्न सक्छन्। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ भने
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ जिम्मेवारी पाइएला। पारिवारिक आवश्यकता पूर्ति हुने समय छ भने श्रमको उचित मूल्यांकन हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने पठन पाठनमा त्यति समय राम्रो छैन। अरूले आलोचना गर्न सक्छन्, यस अर्थमा पनि सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई पनि सजिलै हराउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि भने तपाईको कमजोरीमाथि टिप्पणी गर्नेहरू सक्रिय रहनेछन्, सचेत रहनुहोला। विगतको कामबाट भने लाभ हुनेछ।
मकर राशि,
मकर राशिको लागि भने गरिआएका कामको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही सामान्य लाभ देखिँदैछ। केही समस्या पनि आउन सक्छ, सावधान रहनुहोला काममा, कारवाहीमा।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विगतका निर्णयले काम बिगार्न सक्छ। मान्यजनको सुझावप्रति विश्वास राख्नुहोला र सुझाव लिने कोसिस गर्नुहोला आजको दिन।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। यो रह्यो राशिफल। 11 गते शुक्रबारको दिनमा विशेष काम गर्नुपर्ने राम्रो समय चाहिँ बिहान 7:23 देखि 8:23 सम्म रहन्छ। यो चन्द्र होराको हो। केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यो समयलाई राम्रो मानिन्छ र विशेष काम आज गर्दै हुनुहुन्छ भने दिउँसो 3:09 भन्दा अगाडि नै गर्नुहोला, किनभने त्योभन्दा पछाडि आज चन्द्रग्रहणको सूतक लाग्दैछ। त्यस अर्थमा त्योभन्दा अगाडि नै गर्नु राम्रो हुन्छ भने राहुकाल सावधान रहनुपर्ने समय आज बिहान 10:27 देखि 12:09 सम्म रहन्छ। राहुकालमा पनि विशेष काम कारवाही गर्नु त्यति राम्रो मान्दैन। आज कुनै यात्रामा निस्किँदै हुनुहुन्छ, काँचो दुध सेतो वस्तु खाएर यात्रामा निस्किनु भयो भने राम्रो हुन्छ। यसो गर्नाले तपाईँको यात्राका क्रममा कुनै सुलको दुर्घटनाको सम्भावना छ भने त्यसबाट बच्न सक्नुहुन्छ भनेर बताउँछ भने आज विशेष यात्रामा निस्किँदा केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भए परिक्रमा गर्नु, दाहिने परिक्रमा गर्नु, माग्ने मान्छेहरू हुनुहुन्छ भने खानेकुरा खान दिनु, केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु राम्रो हुनेछ। तुलसीको बोट वा कुनै पूजित किसिमका बर पेरुवा बर पिपलको बोट छ भने त्यहाँ पनि पानी लगाएर जान सक्नुभयो भने तपाईँको राम्रो हुन्छ। सँगसँगै तपाईँको आजको लागि 11 गते शुक्रबारको लागि विशेष साइज जुरेका कामहरूमा दिउँसो 3:09 भन्दा अगाडि नै गर्नु राम्रो हुन्छ। आज ग्रहणको सूतक, त्योभन्दा पछि विशेष काम नगर्नुहोला, हामीले यो बरोबर भनिरहेका छौँ। आज राम्रा साइज जुरेका कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, बिहान कपडा किनबेच, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, जग्गा जमिनको काम, गीत सङ्गीत जस्ताको काम पनि राम्रो जुरेको छ।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ सुझाव प्रतिक्रिया दिनुहोला। हामीलाई टेलिफोन गरेर मोबाइलमा भेट्न आउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। साहित्य मुहूर्त वास्तुका बारेमा देशमा विदेशमा जहाँ रहनुहुन्छ सोध्न सक्नुहुन्छ। 9841405073 यही मोबाइल नम्बरबाट तपाईँले हामीलाई खोज्न, भेट्न, युट्युबमा, फेसबुकमा, गुगलमा सर्च गर्न सक्नुहुन्छ। हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँको व्यक्तिगत जीवनका कुराकानी, वास्तु साहित्यका बारेमा जानकारी लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। पालै पालो हामी तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानीमा जोडिन्छौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई पनि धन्यवाद। साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।